सैनामैना नगरपालिकामा नगरपालिकालाई महिला मैत्री बनाउनका लागि महिला सङ्घ उपप्रमुख कार्यक्रमलाई व्यवस्थित बनाउन 2077 सालमा महिला सङ्घ उपप्रमुख कार्यक्रम सञ्चालन कार्यविधि बनाएर त्यसै अनुसार अगाडि बढेर महिला सङ्घ उपप्रमुखका विभिन्न कार्यक्रमहरू हाम्रो सैनामैना नगरपालिकामा लागू भएका छन्। त्यही कार्यक्रम अन्तर्गत रहेर हाम्रा महिला दिदीबहिनीहरूलाई यो कार्यक्रमले दुना टपरी बनाउने, बुटिक तालिम अनि ब्युटी पार्लरका तालिमहरू, बेसिक एडभान्स तालिमहरू सञ्चालन भइरहेका छन्। यसबाट हाम्रा महिला दिदीबहिनीहरू उद्यमी भएर आफू लगायत अरूलाई पनि रोजगार दिन सक्नुभएको अवस्था छ। सैनामैना नगरपालिकामा आजसम्म महिला सङ्घ उपप्रमुख कार्यक्रममाबाट कार्यक्रम लिएर कति महिलाहरू प्रशिक्षकको रूपमा विभिन्न पालिकाहरूमा पनि गएको अवस्था यहाँ देखिएको छ। अहिले आर्थिक वर्ष 82-83को बजेटमा महिला सङ्घ उपप्रमुख कार्यक्रम अन्तर्गत रहेर हामीहरूले 25 जना महिलाहरूलाई beauty parlour, basic beauty parlour तालिम सञ्चालन गऱ्यौँ। यसै गरी 30 जना महिलाहरूलाई अचार बनाउने तालिम सञ्चालन गऱ्यौँ। यस्तै फोटो तथा भिडियोग्राफी तालिम पनि सञ्चालन गऱ्यौँ यसै वर्षमा। त्यसमा 30 जना महिलाहरू सहभागी हुनुहुन्थ्यो। त्यस्तै गरी नेपाल मगर सङ्घले मगर महिलाहरूलाई उद्घोषण तालिम 40 जनालाई सञ्चालन गर्यो। यस्तै गरी दुना टपरीको बेसिक तालिम गत वर्ष भएको रहेछ। त्यसै अनुसार अहिले चाहिँ एडभान्स तालिममा चाहिँ 30 जना महिलाहरू सहभागी हुनुभएको छ। महिला सङ्घ उपप्रमुख कार्यक्रममा यस्तै विभिन्न कार्यक्रमहरू गत वर्षदेखि नै निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। यसबाट हाम्रो सैनामैना 1 देखि 11सम्म विभिन्न व्यवसायहरू, बुटिकका व्यवसायहरू अनि चाट तथा फुल्कीका व्यवसायहरू अनि केक बनाउने अनि थाकलका र यो बाँसका सामानहरू बनाउने, त्यसपछि अरू लगायत विभिन्न व्यवसायहरू हुनुभएको छ। बाटेको धुप, ब्युटी पार्लरका पसलहरू पनि व्यवसाय गरेर जनै अनि बत्तीहरू काट्ने तालिमबाट पनि उहाँहरू आत्मनिर्भर भएको हामीले सैनामैनाका महिला उद्यमीहरूलाई देखेका छौँ। यसले चाहिँ उहाँहरूले चाहिँ आफू लगायत अरूलाई पनि यो तालिममा सहभागी गराएर रोजगारी दुई चारजना महिलाहरूलाई सबैले रोजगारी दिएको अवस्था चाहिँ सैनामैनामा रहेको छ।